पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति सामाजिक अभियन्ता गोविन्द पाण्डे हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार यहाँहरूलाई।
के छ, आराम हुनुहुन्छ?
आराम, मौसमको गडबडीले त्यति आराम त छैन, तर आरामै छु भन्नुपर्छ।
होइन, अब देश एक हिसाबले चुनावमय भइरहेछ, तपाईँलाई कतिको चुनाव लागिरहेछ?
हामी त स्वभावैले चुनावलाई स्वीकारेका छैनौँ, त्यसैले गर्दा चुनाव लागेको छ, जनमानसमा देखेका छौँ, अचम्म लागेको छ हामीलाई, तर चुनावमा हामी होमिएका छैनौँ। चुनावलाई हामी बहिष्कार गर्ने मान्छे परेको हुनाले चुनावलाई स्वीकारेका छैनौँ।
होइन, एउटा सचेत नागरिक, बुद्धिजीवी, एउटा सामाजिक अभियन्ताहरूले नि चुनाव बहिष्कार भन्ने कुरा हुन्छ र?
चुनाव अनिवार्य हो, तर समय र कालखण्डमा कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने कहिलेकाहीँ कुनै खाना खाँदाखेरि मान्छेलाई अपच पनि हुन्छ कि हेर्नुहोस्, तर कुन बेला खाने, समय मिलाएर खाएको खाना चाहिँ स्वास्थ्यको लागि लाभदायक हुन्छ भने समय नमिलाइकन खाइएको खाना त खाना नै हो नि, खानाको लागि बनाइएको हुन्छ, तर जतिखेर पनि खाने हो भने त्यो खाना पनि त स्वास्थ्यको लागि हानिकारक हुन्छ नि। हो त्यस्तै ठ्याक्कै अहिले मैले एउटा सामान्य उदाहरण दिएँ, त्यस्तै अहिले यो देशमा चुनाव यतिखेर हतारमा चुनाव आवश्यकता थिएन। चुनाव त स्वभावैले समयले 84मा हुँदै थियो त। यो 84को चुनाव 82मा यसरी यत्रो देश खरानी बनाएर जलाएर सयौँ बालबालिकाहरूलाई 76 जनाको हत्या गरेर हजारौँ बालबालिकाहरूलाई घाइते बनाएर देश दुनियाँभित्रको यो जुन धेरै नेपाली मनहरू दुखाएर जुन यो चुनावलाई अगाडि सारेर कि क्षणिक स्वार्थपूर्ति गर्नका निमित्त सीमित शक्तिहरू जुन लागि परेका छन् नि, एकदमै यो घृणा गर्न लायक छ हेर्नुहोस्। यसलाई सम्मान गर्न कुनै पनि एङ्गलबाट म त देख्दिनँ सम्मान गर्न लायकको। यो चुनावलाई म स्वीकार्दिनँ। त्यसैले गर्दा
स्वीकारे नि, सबै दलहरूले स्वीकारिसके, पक्ष विपक्ष जुन नयाँ वैकल्पिक शक्तिहरू पनि चुनावमा होमिसकेका छन्।
अब
काङ्ग्रेस, एमाले, यता नेकपा प्रचण्डहरू पनि रेल लिएर चुनावी अभियानमा गइसके भनिसकेपछि तपाईँहरूले बहिष्कार गर्दैमा चुनाव रोकिन्छ नेपाल?
होइन, यस्तो छ, पहिलो कुरा त नयाँ भन्नुभयो, नयाँ कसलाई देख्नुभयो? मान्छेले नयाँ भन्दा फेरि ए तैँले किन नदेखा भन्लान् मलाई, होइन त्यो प्रश्न आउला। नयाँ भनेको यिनीहरू रासोपा लगायत यिनीहरू नयाँ दलहरूलाई भनेका होलान्। यी मात्रै हेर्नुहोस्, यिनीहरूको आवरण मात्रै नयाँ हो, अनुहार त पुरानै हो, यिनीहरूको स्वभाव पनि पुरानै हो। कहाँनिर कुन एङ्गलबाट यिनीहरू नयाँ देख्नुहुन्छ? पहिलो कुरा त भन्नुहोस्, नयाँ छैनन् यिनीहरू, पुरानै हुन्। यिनीहरूलाई 62 63 भन्दा पछाडि जुन यिनीहरूले सङ्घीयता रुचाउँछन्, सङ्घीयतालाई स्वीकार्छन्, गणतन्त्र स्वीकार्छन्, देशमा धर्मनिरपेक्षता स्वीकार्छन्, फेरि के गर्छन् थाहा छ? धर्म मान्दैन भन्छन्, धर्म अफिमो पनि भन्छन्, कसै कसैले धर्म मान्नु हुँदैन पनि भन्छन्। लाज बचेका नकचराहरू चुनाव आउँदा फेरि टिका माला खादा भन्छन् नि, त्यो बाहिर गेरुवा वस्त्र धारण गरेर घन्टी बजाउन फेरि त्यही मन्दिरको ढोकामा गएर लम्पसार पर्छन्। मैले यहाँ उनीहरूलाई नै एउटा प्रश्न गर्न चाहेँ, तपाईँहरूलाई भगवान्प्रति आस्था रहेछ, विश्वास रहेछ भने अनि हिन्दू राष्ट्र भन्न किन नसक्नु भएको?
होइन, कसलाई भन्नुभयो खुलेर बताइदिनुहोस् न, नामै तोकिदिनुहोस्।
सबैलाई भनेको यसलाई आज एउटा कुरा मान्छेले हेर्नुहोस्, एउटा निश्चित पार्टीलाई मात्र भन्ने छैन, किनभने जसले मैले अघि भने जसले गणतन्त्र स्वीकारेको छ, जसले धर्मनिरपेक्षता स्वीकारेको छ, विशेष गरी धर्मनिरपेक्षता स्वीकार्ने सबै दललाई, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, यी सबैलाई र त्यहाँभित्रका ढोङ्गी नेताहरूलाई, नेताका नामका जुन छन् नि अलिकति कलङ्क टाइपका त्यस्ता व्यक्तित्वहरूलाई भनेको सिधा कुरा घोचेर भन्नुपर्दा कसलाई भन्ने? तिनीहरूलाई नै भनेको जसले आज नेता हुँ भन्दै जनताको भावनासँग खेलिरहेका छन्, जनतालाई झुक्काइरहेका छन्, भोट मागिरहेका छन्। अनि के गर्छन् थाहा छ? तिनै जनताले दिएको भोटको कदर होइन। कहिले गरेको देख्नु भएको छ? उदाहरणको लागि भनिदिउँ, सबैलाई थाहा छ, अहिलेका यी मन्त्री भएकाहरू क्षणिक यो 6 महिनाको लागि मन्त्रीहरू खाएकाहरू, यिनले बिचैमा आफ्नो मन्त्री पद समेत छोडेर गए भने अब मेयर पद छोड्नेहरूलाई त के भनौँ र, होइन? जसलाई मेयर बन्नको लागि पनि त हजारौँ जनताले भोट दिएर जिताएको होइन उनीहरूलाई, उनीहरूको जिम्मेवारी यो 2 वर्ष 3 वर्षभित्रै आफ्नो कर्तव्यबाट विमुख भएर यसरी अर्को कुनै एउटा अवसर पायो भने त्यसरी छलाङ मार्नु है भनेर त्यसरी पठाइएको थियो। लाज लाग्दैन यिनीहरूलाई, ती मेयरहरूलाई, ती मन्त्रीहरूलाई?
तर जनताले स्वीकारे नि, नयाँ शक्ति भने, रवि बालेन भने, अब देशैभरि घन्टी बजाउँछौँ भन्छन्, जनताको मनमुटुमा बस्न सफल छन्, जनता जनार्दन होइन र?
जनताले स्वीकारे त कसले स्वीकार्यो? एउटा कुरा घन्टी होइन, जनता एउटा कुरा, जनता यहाँ नेपालमा जनता थोरै छ हेर्नुहोस्, जनता छैन यहाँ, सबै कार्यकर्ता भइसक्यो। कार्यकर्ता पनि कस्तो भन्नुहुन्छ भने थोरै पैसामा उनीहरूलाई चाहिँ भोलि के हुने, त्यसको रेस्पोन्स के आउने हो, दीर्घकालीन यो देशलाई असर पर्ने कहाँनिर कसरी असर पर्छ, यी विषयमा उनीहरू सोच्दै सोच्दैन। त्यो जेनेरेसन छ अहिले। यहाँ के छ, टुटेफुटेको इङ्ग्लिस बोल्छ, त्यो अङ्ग्रेजी बोल्दैमा हामी त ज्ञानी भयो भन्छ। अङ्ग्रेजी भाषा हो, ज्ञान होइन नि त।
त्यसैले गर्दा यहाँ के छन् भने अहिले हामीले युएसवाइसीका मेम्बरहरूलाई पनि देखाएको छौँ, नयाँ भुसुनाहरूलाई, पुरानाहरू उपिया किर्नाहरूलाई त देखिसकेका थियौँ हामीले, बुझिसकेका थियौँ, नयाँ भुसुनाहरू पनि छन्।
रवि बालेनलाई भन्नुभयो।
होइन, तिनीहरूभन्दा अझ पछाडिका भुसुनाहरू नाम लिनुपर्छ। हाम्रै क्षेत्रको एकजना चेली छन् रक्षा भवन, उनको पहाड डोटीदेखि कैलालीसम्म उनका पुर्खाले पुज्ने देवता के हो, देवी देवतालाई कसलाई पुज्छन्, उनको घरमा संस्कार के छ, उनी त ठकुरी घरको छोरी हुन्। आज उनी धर्मनिरपेक्षताको पक्षमा वकालत गर्दैछन्, उनलाई के थाहा छ? उनलाई ज्ञानै छैन। त्यो बोलेको त्यो दुई चारवटा त्यो देखा छ हामीले, उनीसँग हामीसँग तथ्य नभइकन बोल्दैन।
हिजो स्ट्याटस पनि आएको थियो उहाँको। दलको धारणा के हो स्पष्ट चाहियो।
तपाईँहरूकै क्यामेराबाट प्रमाण खोज्नुहुन्छ भने हामीले सेभ गरेका छौँ, देखाउँछौँ।
धर्मनिरपेक्षताको पक्षमा किन बोल्दैनन् दलहरू, स्पष्ट चाहियो।
हो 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 हो, त्यो बोल्ने, त्यो प्रश्न गर्ने हैसियत उनको कसरी बन्यो, त्यो कहाँबाट आयो, उहाँले के सिक्नु भएको छ?
म धर्मनिरपेक्षतावादी हुँ भन्नुभएको छ उहाँले पनि।
कहिले वेद आफ्नो पुराणहरू, कहिले शास्त्रहरूलाई, आफ्नो हिन्दू सभ्यता संस्कृतिलाई पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ? छैन नि उहाँले। उहाँ मात्रै होइन, उहाँ एउटा प्रतिनिधि मात्र, उहाँ जस्ता कैयन युएसवाइसीका झन्डै 90,800 सदस्यहरू छन् नेपाल। 90,800 जना सदस्यहरूले नेपालको इतिहास पढाएको छ, संस्कार पढाएको छ, संस्कृति पढाएको छ। आफ्नो चार पुस्तेको एउटा, तपाईँहरूको चार पुस्ता नाम भन्नुहोस् त भन्दाखेरि आफ्नो जिजुबुवा, जिजुबुवाको पनि बुवाको नाम थाहा छैन, हजुरबुवाको मावली कता भन्दा थाहा छैन। भनेको मतलब के भने हाम्रो कुल गोत्र संस्कार संस्कृति, आफ्नो पारिवारिक पृष्ठभूमि, ब्याकग्राउन्ड सबै कुरा जान्नुपर्छ, भूगोल इतिहास माटो सबै कुरा जान्नुपर्छ। त्यो बाहिरको खालि हावा हावामा त्यो स्यालुयाको पछि दगुरेर देश बन्दैन, त्यसलाई ज्ञानी भनिँदैन। त्यो जमात आज धेरै छ र त्यही जमातले आज मान्छेहरूलाई मात्र घन्टी बजाएको छ, मान्छे दगुरेको छ। ए बाबा, त्यो घन्टीको अर्थ के हो?
तर जित्ने भइसक्यो नि, चुनाव भयो भने बहुमत रासपाले ल्याउने भइसक्यो
होइन, यहाँहरू जस्तै मिडियाहरूले सुन्नुहोस्, यहाँहरू जस्तै मिडियाहरूले जुन बनाइरहनु भएको समाचार छ, त्यो समाचार आज के छ, यत्रतत्र सर्वत्र छरिएको हुनाले जित्छ भन्ने माहौल बनेको हो।
होइन। तर मान्छेले भनेका छन् कि त्यो मिडियाबाजी, मिडिया स्टन्ट त तालपास सबै दलले गर्लान्, तर एउटा जनमास दूरदराजमा पुग्दै गर्दा पनि जनताहरू यसपालि त घन्टी बजाउने हो, घन्टीमा भोट हाल्ने हो भन्छन्।
तर भोट हाल्दाखेरि होइन, होइन होइन होइन, यहाँ के छ होइन, यस्तो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्,
रवि बालेन जिन्दाबाद भन्छन्, आपकी बार बालेन सरकार भन्छन्।
होइन होइन, यहाँ के छ भने एउटा कुरा, मेरो सुदूरपश्चिमको माथि पहाडमा गएर एउटा कसैले 7-8 करोडको गाडी कुदाउँछ भने त्यो गाडी हेर्नेहरूको पनि रमिता आउँछ के, त्यहाँ जमात आउँछ होइन। कसैले अलि स्ट्यान्डबाजी गर्यो भने त्यो एउटा हुन्छ नि, अस्ति फेरि के नाम लिनु अरूहरूको, दुर्गा प्रसाई दाइले भन्दै हुनुहुन्थ्यो, यहाँ त कुकुर जोटिएको देख्दा पनि तमासा हेर्ने नेपाली समाज। एउटा जेसिबी र एक्सकाभेटरले कहीँ यसो पहाड अथवा बाटो बनाउँदा कोरिरहेको देख्दा पनि त्यहाँ काम नपाएका फुर्सदिला बेरोजगार मान्छेहरूको समूह धेरै छ, त्यहाँ हेर्ने तमासा हेर्नेको भिड लाग्छ। भने यो घन्टी बजाउँदाखेरि त्यो नौटङ्की र चटक हेर्न भिड लाग्नु त्यो स्वाभाविक हो। त्यसलाई धेरै त्यो चुनावमा भोटमै परिणत हुन्छ भनेर जो भ्रम सिर्जना गरी भइरहेको छ त्यो उहाँहरूलाई धोका हुनसक्छ। र जनता सचेत छन् अहिले भोट हाल्ने बेलामा, जो जति मास देखिन्छ नि, हामीले पनि यहाँ र्यालीमा हिँडेका छौँ, हामीले पनि त्यस्तो कार्यक्रममा हिँडेका छौँ, तर सबै भोटर हुँदैन त्यहाँभित्र, सबै बालिग पनि हुँदैन, तर भिड बढाउने त नाबालक बच्चाहरू पनि हुन्छन्।
होइन, बालेन शाह झापादेखि यता पूर्वतिर ताप्लेजुङ पाथिभरा पुग्दा जहाँ पुग्यो त्यहाँ भिड देखियो। पश्चिम पनि पुगेर आयो, अब कैलालीदेखि डडेलधुरादेखि आसाम
सुदूरपश्चिमका लगभग लगभग सबै जिल्लाहरूमा, केही जिल्लाहरूमा घुम्नुभयो।
बाजुरादेखि सल्यान हरेक ठाउँ पुगेर आउनुभयो। त्यहाँ बालेनलाई भेट्न आएको भिड बालेनको त्यो 8 करोडको गाडी हेर्ने हो त? जनताको भावनामाथि चाहिँ खेलबाड नगर्नुहोस् है तपाईँ फेरि शुभचिन्तक समर्थकहरू हुन् नि ती।
मेन कुरा होइन होइन, खेलवाड होइन, मेन कुरा के छ भने त एउटा कुरा हेर्नुहोस्, जुन कमल किशोर मालपानी भन्ने व्यक्ति को हो भन्ने कुरा आइरहेको छ नि त अहिले पछिल्लो पिरियडमा बालेनसँग जोडिएको छ, त्यो कुरा आएको छ। त्यसको स्पष्टीकरण बालेनले किन दिन नसकेको? कमल किशोर मालपानी लगायत एकजना अर्को गुटका व्यवसायी छन् र मेरो पनि गुटकाको फर्म छ, म पनि त्यही व्यवसायी हो। हामीले प्रश्न गर्नुहोस् न, कानुन सम्मत लिगल्ली यो देशमा पैसा कसरी कमाउन सकिन्छ भनेर, र उनीहरूले कसरी कमाएका छन्, हामीले जाओस् न अनुसन्धान गर्न, सँगै लिएर हामीले प्रमाण खोजाउँदा उनीहरूको भोलि नै दम छ यो सरकारलाई, यो कसैलाई दम छ, उनीहरूका फ्याक्ट्रीमा ताला लाग्छ, उनीहरूसँग त्यो राजस्व कसरी छलेका छन्, बिजनेस कसरी गरेका छन्, अकुत सम्पत्ति कसरी कमाएका छन्, र उनीहरू यो देशका नागरिक हुन् कि होइनन् भन्ने पनि प्रमाण छ। उनीहरूसँग सोध्ने हिम्मत छैन, हामीसँग प्रमाण छ, उनीहरू यो देशका नागरिक होइनन्। कमल मालपानी कानपुरको इन्डियाको मान्छे हो र उनले नेपालमा आएर कारोबार गरेका छन् र त्यो कारोबार कसरी गरेका छन् नेपाल सरकार र नेपाल सरकारसँग सरोकार राख्ने, विशेष गरी राजस्वसँग अनुसन्धान अथवा राजस्व विभागसँग सरोकार राख्ने कर्मचारीहरू सबैलाई थाहा छ पैसा कसरी कमाइन्छ। र त्यो एउटा जुन अल्कोहल सुर्तीजन्य उत्पादनको माथि जुन एउटा स्टिकर लागिन्छ नि, त्यो स्टिकरको मूल्य कति हुन्छ, त्यो स्टिकरको मूल्य कसरी चुकाउनुपर्छ त्यो कारोबार गर्ने व्यवसायलाई पनि थाहा छ र कर्मचारीलाई थाहा छ, आम जनमानस र उपभोक्तालाई थाहा हुँदैन।
तर बालेन हेर्नको निम्ति यहाँ सुन्नुहोस् न, ज्यान जोखिम राखेर आएका छन् नि शुभचिन्तकहरू, जनताहरू गाडीबाट लडेर समेत बालेन भेट्न आइरहेका छन् ज्यान जोखिममा पारेर।
मैले भन्न खोजेको कुरा सुन्नुहोस्, मैले भन्न खोजेको त्यस्ता व्यक्तिहरूसँग बालेन जस्तो होइन, यहाँ सुन्छु हो, मेरो कुरा के बुझ्नु पर्यो भने यहाँहरूले हामी सरल भाषामा सबैले बुझ्ने भाषा बोलिरहेछौँ, हामी यहाँ त्यस्तो भाषा प्रयोग गरेका छैनौँ जो आम सर्वसाधारणले सजिलै नबुझुन्, सबैले बुझ्ने भाषामा प्रयोग गर्दैछु। मैले भन्न खोजेको त्यस्ता व्यक्तिहरूसँग बालेन जस्तो चरित्र भएको एउटा चरित्रवान व्यक्तिको नाम कसरी जोडियो, प्रश्न त्यहाँ हो। हामी व्यक्तिको विशेष कसैको पछाडि लागेका होइनौँ, तर भन्न खोजेको कुरा के भने जुन तपाईँले पूर्व पश्चिम मेची महाकालीमा जुन बालेनजीको पछाडि मास देख्नु भएको छ नि, त्यही मासले प्रश्न किन नगरेको? त्यो मासले के सुन्न आउँदै थियो? मासले उहाँले के आश्वासन दिनुभयो? किन मुख खोल्नुहुन्न? मुखमा मौनता भएर बस्नुको कारण के छ त्यसको पछाडि? मौनै मौन भएर हिजो लिन्डु दोर्जेले पनि 32 सिटमा 31 सिट जितेको थियो नि, गएन सिक्किम। जेलेन्स्कीलाई पनि चुनावबाट ल्याएको होइन। आज युक्रेनको हालत के छ? मौन बसेर भोलि चुनावबाट आएको एउटा व्यक्तिले यो देशलाई फेरि युक्रेन बनायो भने, सिक्किम बनायो भने त्यसको जिम्मेवारी भोलि कसले लिने?
होइन, बोलेर पनि ओली प्रचण्डहरूले देश बनाए त त्यसो भए।
होइन होइन नि, तिनीहरू त हेर्नुहोस् यस्तो कुरा होइन होइन ठिक छ,
ल बालेनले मौन बसे देश बिगारे अरे, ल तपाईँकै सापट्टि शब्द सापट्टि लिएँ, धेरै बोल्नेहरूले देश बनाए ओली प्रचण्डहरूले।
होइन बोल्नेहरूले गर्दैन। एउटा कुरा त्यो भन्दाखेरि फेरि हामी फर्केर कहाँ जान्छौँ भने राजा महेन्द्र कहाँ जान्छौँ? श्रीराज महेन्द्र बोल्नु हुँदैन थियो नि त, कम बोल्नुहुन्थ्यो, जति बोल्नुहुन्थ्यो त्यति गर्नुहुन्थ्यो, जति गर्नुहुन्थ्यो त्यति मात्र बोल्नुहुन्थ्यो। तर त्योभन्दा पछाडि यहाँ के भयो? आदर्शका कुराहरू मात्रै भए, यहाँ भाषण भए। अबको जनतालाई भाषण होइन, रिजल्ट चाहिएको, बुझ्नुभयो नि? यहाँ कसैले स्टन्ट देखाउँदैमा केही हुँदैन। कोही मौन बसेर स्टन्ट देखाउन्, कोही बोलेर स्टन्ट देखाउन्, त्यो होइन। हामीले त रिजल्ट खोज्या हो नि त। आम नेपाली नागरिकलाई नेपाली भएर बाँच्न पाउन् भन्ने हाम्रो चाहना हो। मैले अघि भनेन मेरो परिचय दिँदा म त एउटा व्यवसायी पनि त हो नि, व्यापारी हो। आज म यसरी आएर यहाँहरूको मिडियामा देशको चिन्ता र चासोको विषयमा मैले बोल्नुपर्ने हो? राजनीति गर्न मैले त आजसम्म म 43 वर्षको उमेर भइसक्यो, भोटर लिस्टमा नाम पनि राखेको छैन मैले। म कुनै पार्टीको सदस्यता लिएको पनि छैन। होला कसैले मेरो नाम र फोटो टाँसेर आफ्नो पार्टीको सदस्य बनाएका होलान्, तर आधिकारिक रूपमा मैले सिग्नेचर गरेर कुनै पनि पार्टीको सदस्यता लिएको छैन आजसम्म।
त्यही त गल्ती भयो नि होइन र?
हो
आफू भोट लिस्टमा नाम नराख्ने, सही व्यक्तिलाई भोट नदिने अनि जितेर गएकाले देश बिगार्ने भन्ने आरोप गर्न पाइन्छ?
नदिने हो। यही प्रश्न म कहाँ आउँछ, यो प्रश्न आउँछ, यो होइन, यो प्रश्न आउँछ म कहाँ।
आफू पन्छिने अनि आरोप लाउने मिल्यो त?
तर आउनको लागि मैले यो प्रश्नको मैले प्रति प्रश्न मैले के गर्छु भने, म त ठिक छ अज्ञानी नै भएँ, मैले भोटर लिस्टमा नाम राखिनँ, आफू पन्छिन खोजेँ, ठिकै छ, मेरो गल्ती स्वीकारौँला, म गल्ती स्वीकार्न सिपालु छु। तर आजसम्म आम नागरिकले अथवा मेरा अग्रजहरूले, मेरा पूर्वजहरूले, मेरा सहकर्मी, मेरा साथी, मेरा आफन्त, नातागोता, सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले दिएको भोटको कदर भएको खै? त्यो प्रश्न उहाँहरूलाई लाग्छ, आउँछ कि आउँदैन? त्यो दिएको भोटको अघि मैले एउटा सुरुवातीमा मैले प्रसङ्ग उठाएको थिएँ नि, जसलाई 5 वर्षको लागि जिम्मेवारी दिएर सुम्पिएर एउटा मेयरमा पठाइएको हुन्छ, उसले भोलि मन्त्री पाउने सपना पाउने बित्तिकै, उदाहरणको लागि अघि बालेन बालेन भन्नुहुन्छ, म बालेनजीलाई नै भन्छु, बालेन, रेणु, हर्क साम्पाङ लगायतका यी जो छन् नि मेयरहरू, उहाँहरूलाई नै मैले समग्रमा एउटै क्वेसन हो, उहाँहरूलाई 5 वर्षको लागि पठाइएको हो, भोलि मन्त्री बन्ने एउटा सम्भावना देखेपछि अथवा आशा देखेपछि दौडिहाल्ने, बिचमा आफ्नो काम कर्तव्यलाई घरको ढोका खुल्लै छोडेर भागिदिने, त्यस्तो आफ्नो जिम्मेवारीबाट विमुख हुने यी धोकेबाजहरूलाई कुन मुखले, कुन विश्वासले, कुन चरित्रले, कुन मनले भोट दिन्छन् होला यी जनताहरू?
होइन, देशकै नेतृत्व गरेर देश परिवर्तन गर्ने चाहना भयो होला नि त।
मेरो जनताहरूलाई नि प्रश्न, के परिवर्तन गर्छन् यिनीहरूले?
जस्तो अब बालेनले काठमाडौँ मात्रै के विकास गर्ने, देशै विकास गरौँ भन्ने चाह्यो होला।
के परिवर्तन गर्छन्? के परिवर्तन गर्छन् यिनीहरूलाई? परिवर्तन
हर्कले अब धरान उपमहानगर मात्रै के विकास गर्ने, देशै डेभलप गर्ने कुरा आयो होला।
होइन
रेणुको त्यही भयो होला, चितवन अब भरतपुर महानगर मात्रै के डेभलप गर्ने, देशै विकास गर्ने भनेर फड्को माऱ्यो होला।
होइन होइन होइन, एउटा कुरा देश विकास गर्नुको लागि अघि जस्तो हजुरले मलाई प्रश्न गर्नुभएको थियो नि, हजुर जस्तो व्यक्तिले एउटा भोटर लिस्टमा नाम नराखेर भोट हाल्नु हुँदैन अनि अरूलाई दोष दिनुहुन्छ भन्नुभएको थियो नि, त्यसै गरी मैले भने नि त्यो देश बनाउनको लागि यी 3जना मेयरहरू मात्रै छन् र यो देशमा यिनीहरू जति पढे लेखेको, यिनीहरू जति भिजन भएको, राष्ट्र र जनताप्रति वफादार, देशलाई माया गर्ने अरू नेपाली छैनन्, अरूले स्थान पाउनु हुँदैन
अनि अरूले पनि त प्रतिस्पर्धा गर्न कानुनले रोकेको छैन नि, तपाईँहरूलाई रोकेको छ र?
होइन। हो, मैले भन्न खोजेको अरूलाई त्यो एउटा कुरा होइन, त हजुरले प्रश्न, हजुरको प्रश्नलाई नै मैले यहाँनिर प्रश्नलाई कसरी क्लियर गरिदिउँ भने, बालेनजी लगायत अघि हामीले रेणु, बालेन, हर्कजीहरूका कुरा गऱ्यौँ, उहाँहरू 3जना मात्रै यो देश बनाउनलाई जिम्मेवार व्यक्ति हो भन्ने कुरा होइन के, उहाँहरू जस्ता अन्य पनि त होलान् नि।
अन्य कुनै एबिसिडीलाई रोकेको छ र?
उहाँहरूलाई त दिएको आफ्नो अधिकार र जिम्मेवारीलाई पुरा नगरिकन अर्काको ठाउँमा किन हाम फाल्न जाने? अरू ठाउँमा त अरू व्यक्तिहरू आउँछन् नि, देश बनाउन भोलि अरू व्यक्तिहरू आउनु पर्दैन भन्नु खोजेको।
देश बनाउने कम्बर कसेर विशेष गरी त अहिले ठुटे सिंह लिएर ओलीसँग जुझ्न पुगे भन्ने आरोप छ बालेनलाई, केपी ओलीले लगाइसकेका छन्।
होइन, एउटा कुरा हेर्नुहोस्, एउटा हामीलाई त के लाग्छ भने यो सब वाहियात कुराहरू लाग्छन्। किनभने यहाँ ओलीले जितुन्, हिजोको दिनमा ओलीले जितेर आए, देशलाई कहाँ पुर्याए, देशैभरि भ्यू टावरै भ्यू टावर, अरबौँ खरबौँको त्यत्रो लगानी गरेर आज ती कुनै अर्थ नपर्थका भ्यू टावरहरू देशैभरि खण्डहर भएका छन् होइन। भोलि बालेनले त्यही क्षेत्रमा ओलीलाई हराउँदैमा के नै कायापलट हुन्छ र होइन?
होइन, किन अतालिरहेछन् त ओली?
यो हेर्नुहोस्, होइन, यो प्रतिस्पर्धा होइन, यो प्रतिस्पर्धा
एउटा लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धामा विशेष गरी राम्रो काम गरेका छन् भने ओलीले आफ्नै एरिया पटक पटक त्यहीँबाट चुनाव जितेर देशको प्रधानमन्त्री पनि खाइसक्नु भएको छ होइन, सरकार प्रमुख पनि भएका व्यक्ति बालेन शाहदेखि किन डराउनुपर्छ केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट?
मलाई लाग्छ। हेर्नुहोस्, यो यस्तो छ, हामीलाई त हेर्नुहोस्, हामीलाई त के छ भने बालेनले जितुन् या केपीले जितुन्, हामी त भन्छौँ दुइटैले हारुन्। हाम्रो भनाइको अर्थ के, चुनावै नहोस्, चुनाव हुनै दिन्नौँ सकेसम्म, हामी हाम्रो प्रयास जारी छ होइन, चुनाव हुनु हुँदैन। किनभने अनावश्यक यो देशको राज्यको ढुकुटी सिद्धाउनलाई अस्ति मात्र कता कता आएको थियो, कति 40 करोड कति घोटाला भइसक्यो अरे।
ओलीभन्दा बालेन नै गलत हो नि त अहिलेको परिवेशमा।
यो अहिलेकै प्रहरीको के भन्छ नि, यो म्यादी प्रहरीको कता छ के त्यसमा।
म्यादी प्रहरीको पोसाक।
अनि यो हरेक शीर्षकमा मैले भन्ने के गरेको छु भने कुनै न कुनै एउटा शीर्षकमा क्रिएट गर्ने अनि त्यो शीर्षकमा घोटाला कसरी गर्ने, यो देशमा विकासको नाममा भएको त्यति मात्रै। यहाँ कुनै त्यस्तो देशलाई र जनतालाई पछिसम्म फाइदा हुने काम, दीर्घकालीन सेवा र सुविधाहरू दिने काम कसैले गरेको छैन।
होइन, ओली भन्दा बालेन परिवर्तनशील छैनन् त्यसो भए।
यिनीहरू एउटा कुरा के छ भने
ओलीहरू नै ठिक छन्, बालेनहरू ठिक छैनन् होइन तपाईँको नजरमा?
अब होइन, एउटा कुरा के छ भने ओलीहरू यिनीहरू भनेका हिजोदेखि अहिलेसम्म थोरै थोरै हुन्छ नि, कचौरामा एउटा अर्को अलि ठुलो भाँडोमा अलि ठुलो भाँडोमा गर्दै यिनीहरू आफ्नो भण्डार भर्ने पात्रहरू थिए भने बालेन जस्ता व्यक्तिहरू अथवा अहिलेका नयाँ आएकाहरू के भए एकैचोटि भगारी भर्न खोज्नेहरू परे। बुझ्नुभयो नि भनाइको अर्थ। उनीहरूलाई छिटो धनी बन्नु छ, छिटो पैसा कमाउनु छ, ठुलो भ्रष्टाचार गर्नु छ। यो 2-4 लाख 2-4 करोड होइन, हिजो यी र ओलीहरू यिनीहरू भनेका 2-4 लाख 2-4 करोडमा बिक्दै आएका व्यक्तिहरू हुन्। अब यिनीहरू 2-4 अरब त होइन, 2-4 अरब डलरमा बिक्दैछन्, सौदाबाजी गर्दैछन्, राज्य र राज्यका जनताहरूसँग खेलवाड गर्दैछन्।
भनेपछि ओली देउबा प्रचण्डलाई नै देश चलाउन दिनु पर्यो तपाईँहरूको निष्कर्ष।
होइन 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 होइन, यो देश ओली देउबा प्रचण्ड यिनीहरूले चलाउने भएको भए त चलाउँदै आएका होइनन्, चलाउँदै आएका होइनन्, चलेन। यो देश अब चलाउनको लागि राजालाई दिनु पर्यो। किन तपाईँहरूले हामीलाई भन्नै पर्छ भन्ने जस्तो लाग्छ तपाईँहरूलाई, तर भन्नुपर्छ, हामी भन्छौँ, हिचकिचाउँदैनौँ। यो देश अब राजा बाहेक अरू कसैले पनि यो देश बचाउन सक्दैन, चलाउन पनि सक्दैन।
राजा भन्दा पनि ओलीले भनिरहेछन् त सर्वोच्चलाई नै च्यालेन्ज गरिसके, किन संसद पुनर्स्थापनाको रिट विरुद्ध पेशी नराखेको, किन फैसला नगरेको, कि कानुन मिच्न पाइन्छ भने मिच्न पाइन्छ भनिदिनु पर्यो अदालतले भनेर च्यालेन्ज दिइसक्यो नि सर्वोच्चलाई।
होइन, यो उनको अहङ्कार, दम्भ, उनीहरूको जुन त्यो निरङ्कुशता थियो नि, त्यो समाप्त भइसकेको छ। त्यो उनीहरूले जतिसुकै भने पनि अब केही हुनेवाला छैन। एक युगको अन्त्य भएको छ र त्यसलाई हामीले यो जेएनजी आन्दोलनलाई आंशिक रूपमा हामीले पनि स्वीकारेका छौँ र सपोर्ट गरेका छौँ, समर्थन गरेका छौँ। तर दुर्भाग्य जुन जेएनजी आन्दोलन भयो, त्यो आन्दोलनको उद्देश्य त्यो थिएन जुन अहिलेको सरकार बन्यो र सरकारका केही मन्त्रीहरू बिचैमा आफ्नो जिम्मेवारीबाट भागे।
तर जेनजीहरू सबै चुनावमा गएका छन्, रासोपामा छिरिसकेका छन् नि जेनजीहरू।
छैनन्। असली जेएनजीहरू सडकमा छन्, आज आन्दोलन छन्, अनसनमा छन्।
सुदन गुरुङहरू असली जेनजी होइन, त्यहाँ अन्य धेरै व्यक्तिहरू रासोपाबाट टिकट लिइसकेका छन्।
म पनि त्यो आन्दोलनमा म पनि हिँडिरहेको थिएँ, देखिरहेको थिएँ। किनभने समर्थन जनाउनलाई मात्रै हुँदैन, कतिपय कुराहरू अध्ययन गर्नको लागि पनि पछि पछि हिँडेको थिएँ। सुदन गुरुङ त्यो दिन यही बबर महल अगाडि पानी बाँड्दै थिए, चाउचाउ बाँड्दै थिए। अनि उनी कसरी जेएनजीको अगुवा? कसले बनाएको? मिडियाले बनाएको, बारबारा फाउन्डेसनले बनाएको, युएसवाइसीले बनाएको उनलाई जेएनजीको अगुवा। जेएनजी अगुवा होइन उहाँ। उहाँलाई आफै पनि आफ्नो अन्तरात्मामा एउटा कुरा साँच्चै विश्वास लाग्छ भने उनलाई मनदेखि लाग्दो हो, म त होइन साँच्चीकै, तर आज म यो पो भइदिएँ भन्ने लाग्दो होला। तर रियालिटीमा उहाँ जेएनजी अगुवा कसरी भयो? त्यो आन्दोलनको अगुवाई कसरी गर्नु भएको छ? पछि एकैचोटि त्यो जेएनजी आन्दोलन पछाडि आएर तपाईँको आर्मी हेडक्वार्टरमा देखा पर्दैमा हो भन्दैमा त्यस्ता त पछि कति निस्के कति निस्के। तर उनी विशेष पात्र थिए जसलाई अगाडि पठाइएको थियो, उनी इस्ट्याब्लिस भए।
नभए सुदन गुरुङ जस्ता त धेरै पात्रहरूले जेएनजी अगुवा भन्दै राप्रपाका केन्द्रीय सदस्यहरू पनि आएका थिए, युवा केटाहरू, नामै लिनुपर्छ भने लिम्ला, अहिले उम्मेदवार पनि भएका छन्
सुदन गुरुङ।
होइन। राप्रपाबाट पनि केन्द्रीय सदस्यहरू भएर बनेका साथीहरू पनि हामी जेएनजीको अगुवा भन्दै आएका थिए। भनेको मतलब अवसरवादी मनुवाहरू होइन, अवसरवादी यस्तो एउटा भूत चढेको हुन्छ मान्छेहरूको भित्र, त्यो एउटा त्यो प्रेत हुन्छ, त्यो प्रेत अवसरवादी प्रेत बोकेर हिँडेको आत्मा चाहिँ त्यो जता पनि अवसर भेट्छ नि त्यतै जान्छ। उसले आफ्नो इथिक्सलाई बिर्सिन्छ। म को हुँ, आफ्नो अस्तित्व के हो, मेरो अडान के हो, मेरो एजेन्डा के हो, त्यो सबै कुरा बिर्सिन्छ उसले।
अनि किन विरोध गर्ने?
जता अवसर पाउँछ त्यतै जान्छ।
रवि बालेनहरू जितेर आइसकेपछि, विशेष गरी बालेनको जुन राजसभा प्रवेश गर्नु अगाडि किता क्लियर थिएन, अहिले किता लगभग अब धर्मनिरपेक्षता सङ्घीयता स्वीकारिसकेपछि, जुन यही व्यवस्था स्वीकारेपछि बालेन पनि अब गणतन्त्रवादी स्पष्ट भइसकेपछि तपाईँहरूको आपत्ति हो? रवि बालेनहरू जितेर आइसकेपछि राज संस्थाको मुद्दा उठ्दैन भनेर
आपत्ति त आपत्ति हामीलाई हेर्नुहोस्, हामी छर्लङ्ग कहिले भएका थियौँ भने यहाँलाई जानकारी गराउँ। जब यो चैत्र 15 गतेको जुन यहाँ तिनकुनेमा घटना भयो, त्यो घटनाको पछाडि एउटा पत्र लेखेर बालेनले निर्मल निवास पठाए।
8 लाखको फाइनै को लागि पठायो नि।
त्यो जब त्यतिखेर हामीलाई लागिसकेको थियो कि त्यहाँसम्म हामी बालेन के हदसम्म देश र जनताको लागि समर्पित छन् कि एउटा युवा हुन् भनेर हामीले अलिकति उहाँप्रति आशा जागेको थियो। जब उनले त्यो गर्ने बित्तिकै हामीले के लाग्यो भने दरबारसँग अथवा राजासँग कुनै साइनो नभएको त्यो आन्दोलनलाई आन्दोलन पनि थिएन, त्यो त कार्यक्रम थियो चैत्र 15 गतिको। त्यो कार्यक्रमको एउटा जुन बाहिर फोहोर गर्यो के के गर्यो भनेर जुन एउटा महानगरको जिम्मेवार व्यक्तिले जुन निर्मल निवाससँग कुनै साइनो छैन त्यो कार्यक्रमको सबै जिम्मेवारी निर्मल निवासलाई दोषी देखाउँदै पत्र काट्नु भनेको त उनी स्वचालित होइनन्, परिचालित हुन् भन्ने कुरा हामी छर्लङ्ग भइसकेका थियौँ बालेनजी, बुझ्नुभयो नि। त्यसैले गर्दा बालेनजी स्वचालित होइन रहेछन्, यिनी परिचालित रहेछन् भन्ने कुरा हामी त्यो दिनदेखि हामी छर्लङ्ग भइसकेका थियौँ। र त्यसको अझ क्लियर उहाँले आफै गरिदिनु भयो जुन यो जेएनजीको आन्दोलन पछाडि र त्योभन्दा पछाडि अझ क्लियर के गरिदिनु भयो भने आज रवि बालेन उहाँहरू सबैलाई जोड्ने एउटा पछाडिको ब्याकग्राउन्डमा एउटा अदृश्य पात्रको रूपमा एउटा देखा पर्नुभयो बाबुराम भट्टराईजी।
त्यहाँ राष्ट्रपति हुने चर्चा छ।
बाबुराम भट्टराईजी हिजो कुन पृष्ठभूमिबाट कहाँबाट कसरी देशमा यत्रो मान्छे जलाउँदै मार्दै होइन, बादर मोडेको घटना, एउटा शिक्षक संस्कृत पढाउने संस्कृत विद्यालयको एउटा शिक्षकलाई मार्दै, अब यो क्वेसन गर्ने पत्रकार साथीहरू यी बालेनहरूलाई अथवा यी रविहरूलाई अथवा अहिलेका जुन चुनावमा जाने साथीहरूलाई गङ्गामायाको हालत सोध्न किन जाँदैनन्? अस्ति बालेनजी गएर मैथिलीमा भाषण त दिनुभयो नि, हाम्रा ये करैছি ओ करैছি कथी करैছি बौआ आहाँके कुछ न करैছি। हामी भन्छौँ भने केही गर्न सक्दैनौ तिमी, गर्न सक्नेले मलाई लाग्छ देवनारायण यादवका बाउछोरा अहिले पनि सायद नेपालमा फर्केका छैनन्, कहाँ भूमिगत बनाएर राखेका छ भारतीय एसएसबीले, जहाँ सीमा सुरक्षाको लागि लडेका थिए।
सप्तरीमा।
आफ्नो सीमा जोगाउँदाखेरि तिनको बारेमा कसैले बोल्यो? सुदूरपश्चिममा गएर बालेनहरूकै भिड घन्टी बजाउँदै गयो, त्यहाँ एउटा गोविन्द गौतमको हत्या भएको थियो धनगढीभन्दा अलि पर, भारतीय एसएसबीको गोली लागेर मरेका थिए एउटा युवा, आफ्नो सीमाको लागि आफ्नो जमिनको लागि बोल्दाखेरि त्यहाँ बोल्ने आँट गरे बालेनले। अनि घन्टी बजाउँदा रमिता हेर्ने ती रमिते ती भेडाहरूको बथानहरूलाई पनि प्रश्न गर्न चाहन्छु। आफ्नो देशको नागरिकलाई कसैले बाह्य शक्तिले सुरक्षाकर्मीले गोली हानेर मार्दा प्रश्न गर्न नसक्ने ती घन्टी बजाउने घन्टीहरूलाई तपाईँहरूलाई किन घन्टा बजाएर भगाउन नसक्नु भएको?
गजब कुरा उठाउनु भयो पक्कै पनि। दार्चुला पुग्दै गर्दा लिपुले किन पुगेनन्?
सत्य कुरा होइन। राष्ट्रियता बोल्दा यहाँ मान्छेलाई दुख्छ, हँ?
ओहो,
राष्ट्रियता बोल्दा दुख्छ मान्छेलाई, हँ?
दार्चुला पुग्दा लिपुले किन पुगेनन्? यो पनि जिज्ञासा हुनसक्छ जनतालाई।
दार्चुला यिनको त्यहाँ त यिनको औकातै पुग्दैन, कसैको पनि कुनै नेताको औकात पुग्दैन। आज छाङ्ग्रो होइन, गुन्जी कुटी नाभी त्यहाँ गएर हिजो जनगणना गरिएको गर्नेहरू अझ जिउँदैछन् यो देशमा।
नयाँहरू देश बचाउँछु देश बनाउँछु भन्नेहरू त
जनगणना गर्ने र गराउने र यो देशमा तिरो तिर्नेहरूलाई आज यो देशको भोटमा सामेल गर्न किन सक्ने यिनीहरूको औकात र ल्याकत राख्दैनन्? सबै दलका आज चुनावमा जानेहरू सबैलाई भन्न चाहन्छु मैले।
हो, ती मतदातालाई किन भेट्न पुग्दैनन्?
हो, आज देवनारायणको कुरा आउँछ, त्यही सप्तरी सिरा धनुषा महोत्तरीतिर जाँदाखेरि मासु उरालेर तपाईँको इन्डियाबाट आयातित ती तपाईँका 1 करोड झन्डै 1 करोड तपाईँको 62 63 पछाडिका ती छ नि अवैध तरिकाले ती बेचिएका बिक्री गरिएका ती नागरिकताहरू छन् नि, ती नागरिकताधारीहरूलाई बोलाएर खसी र मासु र पौवामा बोलाएर भारतीय गाडी नम्बर प्लेटका गाडीहरूमा ओसारेर त्यो मास देखाउनेहरूले त्यो एकजना देवनारायणका बाउछोरालाई नेपालमा के छ भनेर नेपाल भित्राउन सक्ने आँट किन गरेनन्?
ओहो,
आज एकजना गङ्गामाया आफ्नो श्रीमानको हत्याको, आफ्नो छोराको हत्याको लागि यहाँ अनसन बसेर वीर हस्पिटलको कुनामा छोडिरहेकी छन्, रोइरहेकी छन्। उनलाई क्वेसन गर्न, उनलाई सोध्न कोही जाँदैन, कोही नेताहरू। घाइतेहरू आज जेएनजीका घाइतेहरू अलपत्र छन्। जेएनजीका घाइते, जेएनजीका शहीदहरूका आमा बाबुहरू आज कहाँ छन्? उनका सपनाहरू चकनाचुर भएका छन्। उनलाई क्वेसन गर्न, उनीहरूलाई राहत दिन, उनीहरूलाई सहानुभूति दिन कोही जाँदैन। घन्टी बजाएर हुन्छ?
एजेन्डा लिएर गएका छन् त।
के को एजेन्डा?
हामीले चुनाव जित्यौँ, हामीलाई चुनाव जिताएर पठायो भने रवि र बालेनलाई यहाँ ल्याउँछौँ।
एउटै एजेन्डा छैन। के एजेन्डा? जिल्लामा ल्याउँछौँ, त्यो एजेन्डा हो।
त्यो त सोभिता गौतमदेखि, सविता गौतमदेखि, डिबी अरवालदेखि रिमा विश्वकर्मा सबैले भनिरहेछन्।
रिमा विश्वकर्मा लगायत उहाँहरूका पनि हामीले सुनेका थियौँ। लाज छैन यिनीहरूलाई। त्यो रवि बालेन अथवा म गोविन्द पाण्डे को हो यो देशको लागि? को? हामीले के गरेका छौँ? त्यो होइन। हामी कसैको जिल्लामा जाँदैमा त्यहाँ काया पलट हुने हो? हामीले त्यहाँ योजना दिने हो। त्यहाँ तपाईँको विकासका योजनाहरू हामीले त्यहाँ राख्ने हो। त्यहाँका युवाहरूलाई रोजगारीमा कसरी हामीले दिने र उनीहरूलाई कसरी त्यही क्षेत्रमा रोक्ने। आज युवा पलायन हुँदैछ नि त। यो पलायन दिनानुदिन भइरहेको जुन युवा पिँढीलाई पलायन भइरहेको छ, यसलाई कसरी रोक्ने भन्ने कुराहरूको बारेमा कहिले चिन्ता छ? यिनीहरूसँग एजेन्डा छ? त्यो विषय सम्बन्धी कुनै अवधारणा पत्र यिनीहरूले अहिलेसम्म कतै पब्लिकमा पब्लिस गरेका छन्? छैनन् नि। त्यसैले गर्दा यो अन्धभक्तहरूको भिडलाई कृपया तपाईँहरू अन्धभक्त नबन्नुहोस्। तपाईँहरू चेतनशील प्राणी हो। एउटा जनावरले पनि आफ्नो रीतिलाई चिन्छ, एउटा मालिकलाई चिन्छ भने तपाईँहरू त हामी अनाज खान्छौँ। यो व्यक्तिको शरीर होइन, चरित्र हेरौँ, स्वभाव हेरौँ। जसले आफ्नो पाएको जिम्मेवारीबाट भाग्छ त्यो व्यक्ति भोलि पनि त्यसरी देशै छोडेर भागिदियो भने त्यसको जिम्मा कसले लिन्छ? नियतमाथि प्रश्न उठ्दैन? फेरि हामीले बोल्दाखेरि राजावादी, हामी राजावादी राजाका व्यक्तिगत साइनुपर्ने मान्छे होइनौँ। हामी देश, राष्ट्र, राज संस्था, राजा र राष्ट्रिय एकता, यी कुरालाई हामीले सम्मान गर्छौँ। हामीले खोजेका त्यो
तर कसरी फिर्काउने त? अब राज संस्था कसरी फिर्काउने? राजाले भन्दै हुनुहुन्थ्यो शिरपेच र राजदण्ड जनतालाई दिएको थिएँ, दलहरूलाई दिएको थिएँ भन्दै गर्दा अब ती जनता दलले कहिले फिर्ता गर्ने, कसरी फिर्ता गर्ने?
हो त। यस्तो छ नि, यहाँ त के भयो भने यस्तो छ, एउटा अभिभावक इमान्दार सभ्य एउटा अभिभावक पाएका थियौँ हामीले।
यो त अन्यलै अन्यल भयो नि।
अभिभावकले आफ्नो देशका नागरिकहरूको पिरमर्का बुझेर यो देशको नासो म जनतालाई नै सुम्पिन्छु भनेर जनतालाई नै सुम्पिबक्स्याएको थियो। तर जनता कस्ता भए भन्नुहुन्छ भने केही जनताहरू कस्ता भए भने त्यो दिएको नासोलाई लुछाचुँडी गरेर सकाइदिए। अब फिर्ता के दिने त राजालाई? त्यो विषयमा पनि आज जनताहरू लुछाचुँडी गरेर सबै यो ढुकुटी त रित्ताइसकेका छन्। हिजो देश राजाले दलहरूलाई सुम्पिँदाखेरि अथवा नागरिकलाई सुम्पिँदाखेरि देशको अवस्था यही थियो। देशमा ऋण कति थियो त्यो बेलामा, आज कति पुगेको छ? यो देशमा हिजोको तुलनामा आज ट्याक्स कति उठ्याएको छ, यो पनि क्वेसन आउला नि। यत्रो ट्याक्स उठाउँदा पनि यो देशमा आज झन्डै 32-33 खर्ब ऋण पुगिसकेको छ यो देशमा। भन्दाखेरि 28 भन्छ, कहाँ 28, अझ बढी पुग्यो होला। वास्तविक ऋण त कति छ कति छ यो देशमा। त्यो ऋण कसरी बढ्यो त? फेरि ट्याक्सको कुरा, हिजो जनताहरूबाट जुन प्रकारले ट्याक्स उठाइन्थ्यो त्यसको 100-200 गुणा ट्याक्स उठाइरहेको छ। अघि मैले भने नि, जस्तो सुर्ती गुटखा जस्तो यो बियर रक्सी चुरोटहरू छ नि, यसमा लगाएको स्टिकर छ नि, यसलाई सही मापदण्ड जुन बनाएको छ नेपाल सरकारले, त्यो मापदण्ड अनुसारको सही मूल्याङ्कन गरेर सही तरिकाले अनुगमन गरेर यदि राजस्व मात्रै सङ्कलन गर्ने हो भने देशको त आधा राजस्व त यही चिजहरूबाट मात्र उठ्छ। अनि यत्रो यातायातका साधनहरू, सवारी साधनहरू भित्र्याउँदाखेरि, विभिन्न किसिमका जग्गा जमिन खरिद बिक्री गर्दाखेरि, इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि, इम्पोर्ट गर्दाखेरि, एक्सपोर्ट गर्दाखेरि विभिन्न कुराहरूमा राजस्व कति उठ्या छ? रेमिट्यान्सको त छँदैछ छुट्टै, अझ यत्रो खरबौँ रुपियाँ राजस्व उठ्छ, तर फेरि खरबौँ रुपियाँ के छ देशलाई ऋण थुपारिएको छ। अनि यो जनताले, सामान्य मान्छेले पनि हिसाब किताब अब फेरि क्यालकुलेटर च्याप्नुपर्छ र सजिलै थाहा छ त, प्लस माइनस भन्ने कुरा त।
होइन, अब कसरी फिर्क्यो त राज संस्था नेपालमा?
देशमा राज संस्था हिजो पनि थियो, आज पनि छ, मात्र
अब जियो पोलिटिक्सले पनि हस्तक्षेप छ, असर छ। इन्डिया चाइना पनि लचकता हुनु पर्यो राज संस्थाप्रति।
होइन। यहाँ मेन कुरा त के छ भन्नुहुन्छ भने अहिले तपाईँले राम्रो क्वेसन उठाउनुभयो। यो देशमा राज संस्था नेपालमा राजावादी हुँ भन्ने अथवा राजाको पोस्टर, राजालाई पोस्टरको रूपमा राख्न खोज्ने र राजाको पोस्टर बेचेर आफ्नो भोट बटुल्ने राप्रपा लगायतका दलहरूले अथवा राजावादी हुँ भन्नेहरूले पनि यो देशमा राज संस्था पुनर्स्थापना गर्न सक्दैनन्। अब यो देशमा राज संस्था, राम्रो कुरा उठाउनु भयो, यही छिमेकी राष्ट्र भारत र चाइनाले जबसम्म श्रीपा सरकारको अथवा राज संस्थाको पूर्ण जिम्मेवारी लिँदैन तबसम्म राजा स्वयं पनि राजगद्दीमा फर्किनु हुँदैन। यो हाम्रो बुझाइ हो।
भनेपछि इन्डिया चाइनाले अब साथ दिने, जस्तो जेनजी आन्दोलन पछि अब तपाईँहरूदेखि दुनियाँ बुद्धिजीवी विश्लेषक अनुसन्धानकर्ताहरूले भनिरहेको छ नि त, अमेरिकाले सिधै खेल्यो, सिआइएले खेल्यो, युथ काउन्सिलले खेल्यो, यहाँ अमेरिका हाबी भइरहँदाखेरि चाइना र इन्डियालाई खतरा।
जिम्मेवारी लिनु पर्यो।
अब यो व्यवस्था फालेर बरु राजसंस्थै भयो भने हामीलाई पनि सहज हुन्छ भन्नेतिर लाग्यो भन्ने हल्ला गर्छन् क्या अहिले।
यो हल्ला होइन, यो बाध्यता हो उनीहरूको, यो सत्य हो। हेर्नुहोस्, किनभने यो स्वाभाविक कुरा हो। अमेरिका कसैको पनि आफ्नो होइन, आफ्नो हुँदैन। हिन्दीमा भन्छ नि, ये किसीका सगा नहीं होता है। अमेरिका कसैको किसीका भी सगा नहीं है, कसैको पनि साखै होइन। ऊ आफूलाई प्रयोग गरुन्जेल, आफ्नो अनुकूलतामा प्रयोग गरुन्जेल मात्र आफ्नो बनाउने हो। जब उसले आफ्नो अनुकूलतामा प्रयोग गरिसक्यो, यो अब कामयाब छैन भन्ने थाहा पाउँछ नि, फेरि त्यसैले प्रहार गर्छ, त्यसैलाई घर न घाटको बिच बाटोमा छोडिदिन्छ। विभिन्न उदाहरणहरू छन्, विभिन्न देशहरू, विगतका देशहरू अहिले आजसम्म आउँदाखेरि। अनि नेपाललाई त्यस्तो माया गरेर अमेरिकाले राख्छ? नेपाल अमेरिकाको जुन नेपालप्रति हेर्ने दृष्टिकोण कहाँ र कुन ठाउँमा केन्द्रित छ भन्ने कुरा आज त सायद तपाईँ हामी जतिको व्यक्तित्वले बुझिसकेका छौँ, होइन? त्यसैले गर्दा यो भारत र चाइनाले यदि समयमै छिटोभन्दा छिटो यो विषयमा गम्भीर भएर बुझेनन् र राज संस्थालाई फेरि पुनर्स्थापना नेपालमा गरेनन् भने उत्तरमा चीनको तिब्बतमा क्षति हुन्छ भने दक्षिण भारतको पूर्वी भारत र दक्षिण भारतका केही जिल्लाहरूमा, केही प्रदेशहरूमा क्षति हुन्छ। त्यतिखेर जब पछि जब उनीहरूको चेत खुल्नेछ त्यतिखेर नेपाल नियन्त्रणभन्दा बाहिर जानेछ। अन्यथा हामी राष्ट्रवादी राजावादीहरू अथवा राष्ट्रवादीहरूको एउटा वचन छ, म यही तपाईँको मिडिया मार्फत भन्छु, यो इन्डियासम्म पुगोस्, यो चाइनासम्म पुगोस्, एउटा वचन छ, हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन कदापि दिँदैनौँ। यो एउटा मात्रै हाम्रो कमिटमेन्ट हो। एउटा मात्रै कुरामा हामी तपाईँहरूसँग सम्झौता गर्छौँ, हाम्रो भूमि यो नेपाल भूमिलाई दुइटै छिमेकीका विरुद्ध हामी उत्तर र दक्षिणको छिमेकीका विरुद्ध प्रयोग हुन कदापि दिँदैनौँ। तर त्यो पोजिसनमा हामीलाई पनि राख्नको निमित्त यहाँहरूको साथ र समर्थन चाहिन्छ। तपाईँहरू जिम्मेवारी लिनुहोस्, भारत र चाइना जिम्मेवारी लिनुहोस्, राज संस्था पुनर्स्थापना गर्नुहोस्, तपाईँहरूका विरुद्ध हाम्रो यो भूमि कहिले पनि प्रयोग हुन दिँदैनौँ। अन्यथा जुन दिन यो नेपाल हाम्रो नियन्त्रणभन्दा बाहिर जानेछ र भारत र चाइनाका विरुद्ध प्रयोग हुनेछ नि, त्यतिखेर यो आज मैले बोलेका शब्दहरू रेकर्डेड छ, त्यतिखेर सम्झेर पछुताउनु बाहेक तपाईँहरूसँग कुनै विकल्प रहँदैन।
जस्तो यो चुनावमै पछि अघिल्लो चुनावको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मुखैमा पनि रविका ड्राइभर आफ्नै घरको तीन तलाबाट झरेर जुन मृत्यु भयो, रासोपालाई अशुभ एउटा भयो, दुःखद घटना भयो। अहिले आएर फेरि बालेनका सारथी साथी विशेष गरी चलचित्र क्षेत्रका दिग्गज पत्रकार दिनेश सिटौलाको पनि त्यस्तै देवा मृत्यु भयो, दुःखद भयो, के भइरहेछ यहाँ?
अब यसो भन्दाखेरि एउटा कुरा के छ भने राजसभामा एउटा यस्तो संस्कारले परिपूर्ण त्यहाँ जमात छ, उनीहरूलाई गाली गलोज र अश्लील शब्द बाहेक अरू केही पनि आउँदैन। हेर्नुहोस्, अहिले त राजसभाको बारेमा बोल्न पनि मान्छेहरू आफैले आफै लाज मान्न थाले, किनकि राजसभाका त्यस्ता गाली गलोज गर्ने जुन जमात छ तिनीहरूको त घरमा आमा बाबु पनि छैन होला, दिदीबहिनी पनि छैन होला, परिवारै छैन होला। किन उनीहरूले बोलेका शब्द त उनको परिवारले पनि सुन्छ देख्छ भन्ने लाग्दैन होला सायद। यस्तो छाडा शब्दहरू प्रयोग गरेर गाली गलोजमा आउँछन् ताकि उनीहरूले केही बुझेका छैनन्, केही पढेका छैनन्। त्यो किताब पढेर कुरा किताबी ज्ञानले हुँदैन, ज्ञान पढ्नुपर्छ, संस्कार सिक्नुपर्छ। संस्कार र ज्ञान रहित त्यो युवाको जमातले, त्यो भिडको जमातले गाली गर्छ र मलाई फेरि उनीहरूले हामीले बोल्यो भने गाली गर्छन्। तर यहाँ कतिपय बाहिर बाहिर हल्ला के आएको छ थाहा छ? राजसभाले त बेला बेला मान्छेहरूलाई बलि चढाउँछ पनि भन्छन्, त्यो पनि आरोप आउँछ, त्यो पनि आरोप आएको छ।
कहाँ त्यस्तो हुन्छ?
यहाँहरूले सुन्नुभएको छैन, हामीले सुनिरहेछौँ। महफिलमा जानुहोस् न, सुन्नुहुन्छ,
होइन, बरु कतिले चाहिँ यहाँ ओलीले जेनजी मारेको जिम्मा लिनुपर्छ भने बालेनले नै आफ्ना साथी दिनेश सिटौलाको पनि जिम्मा लिनुपर्छ भन्छ, तर त्यस्तो भन्न मिल्छ र?
बलि चढाउँछ पनि भन्छन्। तर संजोग हो या दुर्भाग्य हो,
सँगै यात्रामा गएको कोही साथीको दुःखद मृत्यु भयो भने अर्को साथी पर्छ र भने।
होइन, यस्तो छ, होइन, जिम्मा लिनुपर्छ नै भन्ने त हाम्रो नैतिकताले भन्दैन। हेर्नुहोस्, किनभने रासोपाको विचार पो हामीले चित्त नबुझेको हो। रासोपाका व्यक्तिहरू ती हाम्रा दुश्मन त होइनन् नि, नेपाली हुन्। तर हाम्रो नजरमा त, हामी राष्ट्रवादीको नजरमा तिनीहरू पनि नेपाली नागरिक हुन्, तिनीहरू पनि नेपाली नै हुन्। हामी त उनीहरूलाई पनि आफ्नो भाइ छोरा भतिजा दाजुभाइ नै सम्झिन्छौँ। त्यसैले गर्दा हामी उनीहरूको विरोधी, विचारको विरोधी हो, व्यक्तिको विरोधी होइनौँ। यो संजोग भएर कहिलेकाहीँ मान्छे हेर्नुहोस् बिमारी हुन्छ, मान्छे घटना घट्छ, मान्छेको मृत्यु अनिश्चित छ, कुनै पनि बेलामा आउन सक्छ, मर्न सक्छ। त्यो मृत्युलाई फेरि जिम्मै लिनुपर्छ भनेर भन्नु चाहिँ त्यतिसम्म उपयुक्त मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
डक्टरले पनि त अब त्यस्तो उहाँको कालगतिले नै मृत्यु भयो भन्ने कुरा आएको छ।
तर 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 मृत्यु भएपछि उहाँको मृत्युको पछाडि जब प्रश्नहरू उठ्यो भने त्यसको छानबिन चाहिँ हुनुपर्छ, खोज अनुसन्धान हुनुपर्छ, त्यसको पोस्टमार्टम रिपोर्टहरू पब्लिकमा आउनुपर्छ, डक्टरहरू, हस्पिटलहरू र साथमा भएकाहरू जो जसको हुन्छ नि हेरचाहमा खटिएकाहरू, ती सहकर्मी साथीहरू सबैले रियालिटी के हो त्यो बाहिर ल्याइदिनुपर्छ, किनकि जनतामा भ्रम नछरोस्, होइन?
होइन, जनताहरू के भन्दैछन्, या विरोधीहरू हुन् कि सपोर्टर हुन् कि आम जनता भएर जिज्ञासा राखेका हुन्। जस्तो बालेनले खिर खाएको भिडियो पनि आयो, त्यो बाइक चढेको, भिआर चढेको या समथिङ कुन बाइक चढेको एउटा भिडियो पनि भाइरल हुँदा त्यो भिडियो पनि आयो भने आफ्ना साथी कहाँनिर ढले, कसरी बेहोस भए, एम्बुलेन्समा हालेको भिडियो चाहिँ खोइ भनेर जिज्ञासा गरिरहेको।
हो, राम्रो क्वेसन उठाउनु भयो। जो यो प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हामीले भन्न खोजेका यस्तै यस्तै कुराहरू, बालेन कतिखेर उठ्छन्, कतिखेर सुत्छन्, कतिखेर उनी हाई गर्छन्, कतिखेर हाच्छिउँ गर्छन्, कतिखेर लुगा लाउँछन्, कतिखेर बाइक चढ्छन्, कतिखेर गाडी चढ्छन्, कतिखेर खिर खान्छन्, कतिखेर उनी के खान्छन्, त्यो सबै कुराको सेकेन्ड सेकेन्डको अपडेट गर्ने मिडियाकर्मी जो बालेनको पछाडि लागेको छ नि, त्यो मिडियाको क्यामेरामा कैद किन भएन? जो सिटौलाजी त्यहाँ लडे, कसरी लडे, कसरी उठाइयो, उनलाई एम्बुलेन्समा राखियो कि अथवा कसरी कहाँ लिएर उपचार, प्राथमिक उपचार गरियो होला तत्काललाई, त्यसपछि सम्बन्ध एउटा राम्रो ठाउँमा उपचारको लागि पठाइयो होला, ती भिडियोहरू किन एउटा स्टेप बाई स्टेप बाहिर आएनन् त? जसरी बालेनका आउँछन् नि त्यसरी किन आउँदैनन्? हो, यसै प्रश्नले तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यसै प्रश्नबाट एउटा कुरा स्पष्ट के हुन्छ भने यो देशमा जति पनि यो मिडिया छन् नि, सबै मिडियालाई भनेको होइन, माफ गर्नुहोला, राष्ट्र र देश र जनताका लागि चिन्तन गर्ने मिडियाहरूलाई हामी जहिले पनि सलाम गर्छौँ। तर जो रियल कुनै एउटा अमुक पात्रको लागि मात्र उसको बढाइ चढाइ गरेर एउटा व्यक्तिको पछाडि लागेर पैसामा मात्र आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान, आफ्नो परिचय, आफ्नो कर्तव्यलाई जब बेच्ने त्यस्ता मिडियाहरूलाई हामी चाहिँ के भन्छौँ भने तपाईँहरूकै कारणले गर्दा आज यो देशमा धेरै ठुलो क्षति भएको छ।
हेर्नुहोस् त, अब जस्तो चलचित्र क्षेत्रको एउटा दिग्गज चलचित्र पत्रकार, सबैले मानेको सेलिब्रेटीहरू, दिग्गज कलाकारले मानेको व्यक्तिलाई बालेनको सहयोगी भनेर ट्याग भिराइदिएको छ मिडियाहरूले। त्यसो गर्न मिल्छ एउटा दिग्गज व्यक्तिलाई उहाँको योगदानलाई एकैछिनमा मट्टीमै मिलाइदिने?
अब यस्तो छ, हेर्नुहोस्, जब यस्तो हुन्छ, यस्तो छ जब
एउटा साथीको नाताले, सहकर्मीको नाताले बालेनसँग जानुभयो होला, त्यसो भनिदिन मिल्ने, मिडियाबाजी गरिदिने?
हो अब एउटा कुरा यस्तो छ, जति बालेनको पछाडि लागेका छन् सबका सब मिडियाकर्मीहरू पनि बालेनको, जस्तो मैले भन्न खोजेको, मैले जस्तो यहाँलाई क्लियर गर्न खोजेको कुरा के भने, जस्तो बालेनको जहाँ जहाँ यात्रा हुन्छ, जहाँ जहाँ उनको भिड जम्मा हुन्छ, त्यहाँ सबै आउने मिडियाहरू सबै त बिकेका छैन होला नि त।
उहाँको त ठुलो then छ नि सर, दिनेश सिटौलाको चलचित्र क्षेत्रमा त ठुलो then छ नि नेपाली चलचित्र सिने जगतमा।
कतिपय त स्वतस्फूर्त आफ्नो हिसाबले सत्य तथ्य बाहिर ल्याउनको लागि पनि त मिडियाकर्मीहरू त्यहाँ पुगेको हुन सक्छन् नि त, होइन? त्यस्तै मिडियाकर्मी मध्येका अथवा कुनै त्यस्तो एउटा जिज्ञासा बोकेर पो सिटौलाजी सँगसँगै हिँडेका पो थिए कि, र उनको आफ्नै व्यक्तिगत व्यक्तित्व छ, जस्तो मिडियाकर्मी, चलचित्रकर्मी होइन, उनको सबै कुराहरू भएको व्यक्तित्वलाई थियो होला।
सम्बन्ध पनि हुन सकिन्छ, अब बालेन शाहसँग साथीको सम्बन्ध पनि हुन सक्छ।
त्यो पनि हामीलाई एउटा जुन कुरा अपरिपक्व र जुन अप्रमाणित कुरालाई हामीले जोड्न मिल्दैन, तर थियो होला सम्बन्ध, उहाँसँगै हिँड्नुभयो भन्दैमा होइन बालेनकै कार्यकर्ता हो भनेर पनि हामीले कुन एङ्गलबाट भन्ने त्यो पनि भन्न सुहाउँदैन, किन उहाँ आफैमा परिचित व्यक्ति हो, उहाँको आफ्नै व्यक्तित्व बनाएको व्यक्ति हो। र दोस्रो कुरा अघि हामीले भन्यौँ भने उहाँको जब त्यो किसिमको घटना हुँदा पनि त्यो घटनालाई चाहिँ कस्तो न कस्तो किसिमले एकैचोटि हस्पिटलमा आइसियुमा भेन्टिलेटरमा मृत्यु भन्ने खबर आयो।
तर बालेन दुखित छन्, कार्यक्रम छोटाएर भेट्न हस्पिटल पनि पुग्नुभयो, हिजो आर्यघाट पनि पुग्नुभयो, त्यहाँ दुःख चिन्ता व्यक्त गरेर स्ट्याटस फोटो पनि हाल्नु भएको छ।
त्यो मानवीय स्वभाव हो, उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँले जानु पर्थ्यो, जानुभयो। अब यस्तो मानवीय स्वभावको लागि हामी सधैँ सबै कुरामा हामी विरोधी होइनौँ। राम्रा र एउटा नैतिक जुन नैतिकताले दिन्छ ती नैतिकवान कुराहरूलाई जसले आत्मसात गर्छ, ती अनुसरण जुन त्यस्ता कुराहरूलाई अनुसरण गर्ने व्यक्तिलाई ती त्यस्ता क्षणहरूलाई त हामी सम्मान गर्छौँ। बालेनजीको जुन हिजो हस्पिटलदेखि लिएर हालीघाटसम्म जो अन्त्येष्टिको लागि पुग्नुभयो त्यसको लागि उहाँलाई हामी सपोर्ट गर्छौँ, सम्मान गर्छौँ। सबै कुरामा हामी उहाँको विरोधी होइनौँ, मात्र यो देशको धर्मनिरपेक्षतालाई स्वीकार्नुहुन्छ, गणतन्त्र स्वीकार्नुहुन्छ। धर्मनिरपेक्षता स्वीकार्ने मान्छे फेरि गएर मन्दिर धाउनुहुन्छ, फेरि मन्दिरसँग भगवान्सँग आस्था पनि राख्नुहुन्छ। मन्दिर र भगवान्प्रति आस्था छ भने हिन्दू राष्ट्र भन्न किन सक्नु हुँदैन? यस्ता यस्ता कुराहरूमा मात्र हामीले अलिकति कहिलेकाहीँ हेर्नुहोस् आफैमाथि प्रश्न जाग्छ र हामीले उहाँलाई घोज्छौँ, घोज्ने त्यति मात्रै हो।
बालेन सरको विरोध होइन, उनको राजनीतिक यात्राको चाहिँ विरोधी हौँ भन्नुहोस् न, होइन?
राजनीतिक यात्राको एक्ज्याक्टली हो। उनले चाहिँ देशलाई चाहिँ देश बनाउनतिर जाउन्, देशलाई गुमराहमा नपारुन्, नेपाली जनतालाई भुलभुलैयामा नपारुन्। किन हामी धेरै नेपाली जनताहरू धेरै वर्षदेखि भुलभुलैयामा यी विगतका नेताहरूले सबैले पारिसकेका हुनाले उहाँको त्यो स्वभाव र चरित्रमा अलिकति शङ्का गर्ने ठाउँ प्रशस्त देखिएको छ। हेर्नुहोस्, कुनै न कुनै एङ्गलबाट मान्छेले भन्ने हो भने हामीले अघि मैले भने नि, जब सिमानामा जान्छन् सिमानाका पीडितहरूको बारेमा बोल्दैनन्। आज लघुवित्त सहकारी ब्याङ्क पीडितहरू छन्, आज सहकारीले बाट पैसा भुक्तानी नपाएका व्यक्तिहरू पीडित छन्। हेर्नुहोस्, तिनीहरूले कहिले भुक्तानी पाउने उनको बारेमा बोल्दैनन्। गरिब दिनदुखीहरू आज भोकभोकै मरिरहेछन्, उनको बारेमा बोल्दैनन्। युवाहरू रोजगार नपाएर त्यो बेरोजगार युवाहरूको भिड न हो उनको पछाडि हिँड्ने। तिनै युवाहरूको लागि आश्वासन दिनलाई उनीसँग के छ त्यस्ता योजना र प्लानहरू? आफ्नो एउटा महानगरमा भएको पूर्ण बजेटलाई त पूर्ण रूपले खर्च गर्न सकेनन् उनले। बिचैमा हाम फालेर छोडेर दौडेर अहिले भगौडा पुलिस भन्थ्यौँ हामी पहिला माओवादी द्वन्द्वकालमा, माओवादी डरले भाग्थे कि हो, त्यस्तै भगौडा भएर अहिले निस्केका छन् नि। यी भगौडाहरूलाई फेरि विश्वास गर्ने आधार के छ? त्यो पनि त क्वेसन आउला नि,
ओलीकै शैलीमा बतासे अन्डा जसले चल्ला दिँदैन, ओलीले भन्दै आयो।
होइन? त्यसैले गर्दा होइन, ओली यिनीहरूले त हेर्नुहोस् अर्को आलोचना गर्न सुहाउँदै सुहाउँदैन। यिनीहरूलाई त हामीले प्रशस्त नेपाली जनताले समय दिएको हो। ओली, देउबा, माधव, झलनाथ अथवा बाबुराम, यिनीहरू पुराना नेताहरूले त हेर्नुहोस् अरूको टिप्पणी गर्नु भनेको आफ्नै मुखमा हिलो छ्याप्नु जस्तै हो। उनीहरूलाई सुहाउँदैन, उनीहरूको नैतिकतालाई नै दिँदैन। किन उनीहरूले लामो समयदेखि राज गर्दै आएको होइन। आज बालेनलाई क्वेसन गर्ने उनीहरूको नैतिकताले दिँदैन। बालेन जस्ता नयाँ जो आएका छन् युवा पिँढीहरू जो राजनीतिमा उतारेका छन् उनीहरूलाई हामीले क्वेसन गर्न सुहाउँछ, किनकि हामी राजनीतिमा कहीँ कतै हामी जोडिएका छैनौँ। मात्र हामीलाई देश र जनताको चिन्ता छ। देश बाँचोस्, जनता बाँचोन्, हामी नेपाली भएर सधैँ बाँच्न पाऊँ, हाम्रो एउटा मात्रै चिन्ता हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।
हजुरले त्यो तार चाहिँ नलगाएको हो नि?
ला।